प्रशिक्षण दिने हो। उहाँ काठमाडौँ गएर सिके जस्तै यहाँ चाहिँ अनुभव गरून् भन्ने हो हाम्रो। र उनीहरू इन्ट्रेस्टेड साथीहरू आएर फर्म भरिसक्नु भएको छ। लगभग उहाँहरूलाई पनि कोही केही इन्ट्रेस्टेड अझ कुनै माध्यमबाट उहाँहरूले थाहा पाउनु भएको छैन भने यही माध्यमबाट म के भन्न चाहन्छु भने तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो क्लास लिनुहोस् र आउनुहोस्, सिधै हामीसँग सम्पर्क गर्नुहोस् अनि तपाईँलाई चाहिँ हामी उचित व्यवस्थापन गर्छौँ। क्षेत्रहरूमा कमसेकम यहाँका कर्णालीका चाहिँ स्थानीय कलाकारहरूलाई पनि इन्भल्भमेन्ट हुने तरिकाले अभिनयमा आधारभूत चिजमा हामी चाहिँ अहिले ट्रेनिङ दिन खोजिरहेका छौँ र जसलाई ट्रेनिङ दिनको लागि आउँदै हुनुहुन्छ, ट्रेन गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रो सरिता गिरी म्याम, जो रङ्गमञ्चको वरिष्ठ कलाकारको रूपमा हुनुहुन्छ। उहाँ चाहिँ वरिष्ठ के अरे रिसोर्स पर्सनको रूपमा पनि हुनुहुन्छ उहाँ।
र उहाँहरूलाई चाहिँ अफर पाइयो। कर्णाली प्रदेशका युवा युवतीहरूले चाहिँ ठुलो पर्दामा अथवा केन्द्रीय लेभलको चलचित्र क्षेत्रमा पाइला राख्ने अवसर केही प्राप्त भएको छ अहिलेसम्म?
प्राप्त यस्तो छ, तपाईँले जस्तो यो फिल्म क्षेत्र भनेको यस्तो क्षेत्र हो जहाँ चाहिँ करोडौँ लगानी भएको, त्यस्तो केही छैन। अहिले हाम्रो चाहिँ वरिष्ठ चलचित्रकर्मी यामनारायण आचार्य दाई हुनुहुन्छ, उहाँ आचार्य, उहाँ चाहिँ रङ्गमञ्चमा चाहिँ कर्णालीको चाहिँ रङ्गमञ्चको एउटा चाहिँ वरिष्ठ सदस्य पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ।
हेमनारायण वीरेन्द्रनगर वार्ड नम्बर 7 को वडा सदस्य हुनुहुन्छ।
उहाँले चाहिँ वडामा केही नभए पनि कमसेकम चिया खर्च, खाता खर्च चाहिँ काहीँ राजु केसी हुनुहुन्छ, स्टार्टिङदेखि अहिलेसम्म मलाई सहयोग गर्नुहुन्छ र दाइ यसो यसो भन्नुभयो दाइले। अब चाहिँ कर्णालीमा गर्ने वातावरण चाहिँ बनाउनु पर्यो। जस्तो हामीले चाहिँ मेरो चाहिँ फेरि अनुभव के छ भने चलचित्र कार्यशाला, त्यही त मैले भने नि, कर्णालीको कथालाई कसरी लेख्ने, कसरी प्रेजेन्ट गर्ने भनेर हामीले फिल्म बनाइएका साथीहरू, विराज विष्ट भन्ने सल्यानको साथी हुनुहुन्छ, उहाँले।
नमस्कार, म तेज रोकाए। हामी यति बेला लाइका खबर कार्यक्रमको भित्री कुराको संवादमा छौँ। यस संवाद मार्फत हामीले विभिन्न क्षेत्रका भित्री कुराहरूको बारेमा चर्चा परिचर्चा र बहस गर्दछौँ। आजको संवाद रहनेछ तेस्रो चलचित्र कार्यशाला 2081, जुन तेस्रो पटक सुरु हुँदैछ र यो 2081 चैत 4 देखि 9 सम्म सञ्चालन रहनेछ। आज यसै विषयवस्तुमा केन्द्रित रहेर हाम्रो कुराकानी रहनेछ। आज हामीसँग हुनुहुन्छ त्यो आयोजकका प्रमुख केबी इन्टरटेनमेन्टका कार्यकारी निर्देशक भुपेन्द्र कुमार खड्का। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
यो तेस्रो चलचित्र कार्यशाला सुरु गर्दै हुनुहुन्छ, अहिले यसमा तेस्रो वर्ष सुरु भयो र यसको खास उद्देश्य चाहिँ के हो, हामी यहीँबाट सुरु गरौँ।
खासमा यो चलचित्र कार्यशाला कर्णाली, म पनि कर्णाली प्रदेशको भएको कारणले गर्दा हामी प्रत्येक वर्ष कर्णालीमा हामी जस्तै चलचित्र क्षेत्रमा लाग्ने इन्ट्रेस्टेड हाम्रा भाइ बहिनीहरूलाई र हाम्रा अग्रजहरू जो चलचित्र क्षेत्रमा लागिरहनु भएको छ, यिनीहरूलाई चलचित्रको आधारभूत चिजहरू, आधारभूत जस्तो अभिनयदेखि लिएर क्यामेरा अनि जस्तो एडिटिङदेखि लिएर सबै चिजमा केही चिजहरू आधारभूत हामी तालिमहरू दिन खोजिरहेका छौँ र त्यसको निरन्तरताको यो तेस्रो कार्यशाला हो।
हजुर, यो अहिले तेस्रो पटक सुरु भयो। अब तपाईँको 2080मा पनि गर्नुभयो, 79बाट सुरु गर्नुभयो, 2079मा पनि केही विद्यार्थीहरू उत्पादन गर्नुभयो 80मा, अहिले 81 गर्दै हुनुहुन्छ।
यस, हो।
तर 79-80मा गरेका जति पनि विद्यार्थीहरूले सिक्नु भएको छ चलचित्र कार्यशालामा आएर अभिनयदेखि लिएर एडिटिङको कुरा भन्नुभयो, मेकअपको कुरा थियो है, त्यो उहाँहरूले चाहिँ सिक्नुभयो, तर सिपको चाहिँ प्रयोग भयो कि भएन?
यो राम्रो कुरा गर्नुभयो तपाईँले। यसमा धेरै साथीहरू चलचित्र क्षेत्रमै लागेका साथीहरूलाई हामीले निखारपन ल्याउनको लागि यो कार्यशाला सुरुवात गरेका हौँ, जो मोफसलमा बसेर चलचित्र क्षेत्रको कार्यक्रमहरूमा सरिक हुने, चलचित्र क्षेत्रका रङ्गमञ्चहरूमा इन्भल्भमेन्ट भएर काम गरिरहेका साथीहरूलाई हामीले चाहिँ आधारभूत चिजहरूमा चाहिँ हामीले ट्रेनिङ दिइरहेका थियौँ र अहिले पनि दिने निरन्तरता छ र यो लम्बिरहन्छ। प्रत्येक वर्ष चाहिँ एकचोटि हामी चाहिँ चलचित्र कार्यशाला एक हप्ते गरिरहन्छौँ र यसमा लागेका सुरुदेखि अहिलेसम्म लागेका जो पहिलो र दोस्रोमा सहभागी भएका तेस्रोमा पनि उहाँहरू सहभागी हुँदै हुनुहुन्छ र त्यहाँबाट पहिलो र दोस्रोबाट उत्पादित साथीहरू अहिले पनि मोफसलमा जस्तो सुर्खेतमै रहेर पनि धेरैमा क्यामेरा चलाइरहनु भएको छ, जसले गर्दा उहाँले आय आर्जनको रूपमा उहाँले बिहे खिचिरहनु भएको छ, सिरियलहरू खिचिरहनु भएको छ, यहाँ मोफसलमा बसेर काम गरिरहनु भएको छ। र त्यसै गरी उहाँहरूलाई नै हामीले तेस्रो कार्यशालामा अहिले हामीले अभिनयको अहिले एडभान्स कोर्सको रूपमा चाहिँ हामीले दिन खोजिरहेका छौँ।
पहिला हामीले प्राविधिक रूपमा पनि दियौँ र त्यसमा सँगसँगै अभिनयलाई पनि दिएका थियौँ। अहिले हामीले एउटा प्लान बनाएका छौँ, जुन प्लानले जस्तो चलचित्र कर्णालीमा बन्ने चलचित्रहरूमा कमसेकम यहाँका कर्णालीका चाहिँ स्थानीय कलाकारहरूलाई पनि इन्भल्भमेन्ट हुने तरिकाले अभिनयमा आधारभूत चिजमा हामी चाहिँ अहिले ट्रेनिङ दिन खोजिरहेका छौँ र जसलाई ट्रेनिङ दिनको लागि आउँदै हुनुहुन्छ, ट्रेन गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रो सरिता गिरी म्याम, जो रङ्गमञ्चको वरिष्ठ कलाकारको रूपमा हुनुहुन्छ। उहाँ चाहिँ वरिष्ठ के अरे रिसोर्स पर्सनको रूपमा पनि हुनुहुन्छ उहाँ।
अहिले अब यो कति दिन, 4 दिनको कार्यशाला, यो 4 दिनको अभिनयले उहाँले चाहिँ के गर्न सक्नुहुन्छ विद्यार्थी?
होइन, यो तपाईँले 4 दिन होइन 6 दिनको कार्यशाला हो।
6 दिन। ए
यसमा 6 दिनको कार्यशालामा के हुन्छ भने हामीले पहिला जुन अभिनयको ट्रेनिङ पनि दिइसकेका थियौँ, उहाँहरू इन्भल्भमेन्ट भइसकेपछि उहाँले चलचित्रमा अभिनय गर्दाखेरि चाहिने सम्पूर्ण चिजहरू, जस्तो अभिनयका लागि चाहिने नवरसको कुराहरू होला, अभिनयका लागि चाहिने सबै चिजहरू, जो जेस्टर पोस्टरको कुरा होला, हावभावहरूको कुरा होला, त्यो चिजहरू चाहिँ अलि एडभान्स तरिकाबाट हाम्रो चाहिँ सरिता म्यामले सिकाउनु हुनेछ र त्यहाँबाट उत्पादित भएका चिज चलचित्रकर्मीहरू र कलाकारहरूलाई हामीले काहीँ न काहीँ इन्भल्भमेन्ट गराउने। जस्तो अहिले तपाईँलाई म यसैमा भन्छु, जस्तो कर्णालीबाट केन्द्रमा स्थापित निर्देशक, चलचित्र निर्देशकहरू, चलचित्र प्रोड्युसरहरू र क्यामेराम्यानहरू, उहाँहरूको जमघटको रूपमा अहिले चाहिँ हामीले लिएका छौँ र यसको अन्तिममा हामीले चाहिँ उहाँहरूसँग चलचित्रकर्मीहरू जो के अरे यहाँका चलचित्रकर्मीहरू हुनुहुन्छ र उहाँले इन्ट्रेस्ट देखाइरहनु भएको छ, केन्द्रमा हामी चाहिँ केही कार्यक्रम चाहिँ इन्भल्भमेन्ट हुन्छौँ भन्ने जुन देखाइरहनु भएको छ, इन्ट्रेस्टेड चलचित्रकर्मीहरूलाई कसरी चाहिँ चलचित्र क्षेत्रमा चाहिँ इन्भल्भमेन्ट हुन सकिन्छ, के केमा तयारीका साथ जानुपर्छ भन्ने मानसिकता भएका चलचित्रकर्मीसँग इन्टरेक्ट कार्यक्रम राख्छौँ र उहाँहरूका अनुभव पनि सुन्छौँ र उहाँहरूको तयारी के के गर्नुपर्छ भन्ने खालको चाहिँ के एउटा इन्टरेक्ट कार्यक्रम जस्तो राखेर उहाँहरूसँग सौहार्दपूर्ण वातावरणमा चाहिँ परिचयात्मक कार्यक्रमहरू राख्दैछौँ, जो चलचित्र क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा स्थापित निर्देशक कलाकारहरू हुनुहुन्छ।
यो कर्णालीका जति पनि धेरै इन्ट्रेस्टिङ पनि हुनुहुन्छ, धेरै सिक्नु भएको छ अभिनय पनि तपाईँहरूको तेस्रो पटकसम्म पनि अहिले चाहिँ सिक्दै आउनु भएको छ, कति त उत्कृष्ट पनि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अफर पाइयो।
हो,
कर्णाली प्रदेशका युवा युवतीहरूले चाहिँ ठुलो पर्दामा अथवा केन्द्रीय लेभलको चलचित्र क्षेत्रमा पाइला राख्ने अवसर केही प्राप्त भएको छ अहिलेसम्म?
प्राप्त यस्तो छ, तपाईँले जस्तो यो फिल्म क्षेत्र भनेको यस्तो क्षेत्र हो जहाँ चाहिँ करोडौँ लगानी भइरहेको हुन्छ। निर्माताले पनि बलजफ्ती रूपमा त्यहाँ चाहिँ इन्भल्भमेन्ट गराउने कुरा हुँदैन, किन भन्दा उहाँहरूको बिजनेसको कुरा हुन्छ, व्यापार व्यवसायको कुरा हुन्छ। अब त्यसमा पनि सहायक आर्टिस्टहरूको रूपमा, कलाकारहरूको रूपमा इन्भल्भमेन्टको कुराहरू रहन्छ। त्यसैलाई जस्तो हामीले अभिनयको सबैको ट्रेनिङ चाहिँ दियौँ, अब चाहिँ यिनीहरूलाई चाहिँ चलचित्रकर्मीहरूसँग सौहार्दपूर्ण वातावरणबाट एउटा चाहिँ परिचयात्मक कार्यक्रम गर्छौँ र अब त्यहाँबाट उहाँहरूले हेरिसकेपछि जसको क्षमता छ, जसको इन्ट्रेस्टेड छ, उहाँहरूलाई अब वर्कसप नै गर्नुहुन्छ होला। फिल्म गर्दाखेरि अगाडिपट्टि अहिले चाहिँ नेपालमा चाहिँ ट्रेन्ड चलेको छ वर्कसप गर्ने, उहाँले वर्कसप गरेर फिल्ममा चाहिँदो क्यारेक्टर चाहिँ इन्भल्भमेन्ट गराउनुहुन्छ र उहाँहरूलाई लिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यही विश्वासका आधारमा हामीले साथीभाइहरूलाई चाहिँ जमघट गराउँदैछौँ। धेरै साथीहरू इन्भल्भमेन्ट हुनुहुन्छ। अझै पनि तपाईँ के भन्नुहोस् भने हामीले प्राविधिक रूपमा सिकाइएका क्यामेराम्यानहरू अझै पनि अहिले सुर्खेतमा स्थापित रूपमा स्थापित हुनुहुन्छ। उहाँहरूले यहाँका चलचित्रका सामान्य चिजहरू, म्युजिक भिडियोदेखि लिएर सबै चिजहरूमा इन्भल्भमेन्ट हुनुहुन्छ। उहाँहरूले चाहिँ रोजीरोटी मात्रै होइन, उहाँको चाहिँ प्रोफेसनल्ली रूपमा उहाँ काम गरेर उहाँको घर चलाउनु भएको छ।
आउटपुट दिने गरेर लाग्नु पऱ्यो यसपालि।
यसमा
अब तपाईँहरूको अब हामी चाहिँ अलिक केही कुराहरू चाहिँ हाम्रो दर्शकहरूले बुझिसक्नुभयो। अब यो चाहिँ जुन चैत 4 देखि 9 सम्म गर्दै हुनुहुन्छ, यहाँसम्म चाहिँ जस्तै सिक्न चाहने नयाँलाई हो अथवा यो तेस्रो पटक चाहिँ जो सिक्दै हुनुहुन्छ उहाँहरूको लागि मात्रै हो कि यो वर्कसपमा कि नयाँ चाहिँ आउन सक्नुहुन्छ यहाँ?
होइन, सबैलाई हो। यो 20 देखि 25 जनाको बिचमा हामी सिकाउँछौँ। धेरै पनि सिकाएर यसमा के भने यसको प्रभावकारिता हुँदैन, अभिनय हो, अभिनय क्लास हुन्छ, 20 देखि 25 जनाको हुन्छ। अहिले लगभग लगभग पहिलाका साथीहरू सबै इन्भल्भमेन्ट हुनुभएको छ, जो पहिला सिक्नु भएको थियो लगभग यहाँ भएका मान्छेहरू र उपस्थित हुन सक्ने सबै व्यक्तित्वहरू आउनु भएको छ, कलाकारहरू चाहिँ इन्भल्भमेन्ट भइसक्नुभयो, उहाँले फर्म भरिसक्नु भएको छ। बाँकी रहेका साथीहरू, नयाँ साथीहरू, इन्ट्रेस्टेड साथीहरूलाई पनि साथीहरूलाई हामीले भनिरहेका छौँ र माध्यमबाट चाहिँ हामीले साथीहरूको थ्रु अथवा यहाँका चलचित्रकर्मीहरू जो मोफसलमा बसेका छन् उहाँहरूलाई चाहिँ भन्नुहोस् भनेर भनिरहेका छौँ हामीले।
र उनीहरू इन्ट्रेस्टेड साथीहरू आएर फर्म भरिसक्नु भएको छ। लगभग उहाँहरूलाई पनि कोही केही इन्ट्रेस्टेड अझ कुनै माध्यमबाट उहाँहरूले थाहा पाउनु भएको छैन भने यही माध्यमबाट म के भन्न चाहन्छु भने तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो क्लास लिनुहोस् र आउनुहोस्, सिधै हामीसँग सम्पर्क गर्नुहोस् अनि तपाईँलाई चाहिँ हामी उचित व्यवस्थापन गर्छौँ, चलचित्रको पढ्ने वातावरण बनाउँछौँ, सिक्ने वातावरण चाहिँ बनाउँछौँ।
यो चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ 6 दिनको कार्यक्रम, यसको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
यो तपाईँले सबैभन्दा मलाई घत लागेको कुरा गर्नुभयो। अब यहाँ कुरा व्यवस्थापनको कुराहरू नगरे भए हुन्थ्यो जस्तो लागेको थियो मलाई। व्यवस्थापन कसरी गरेका छौँ भन्दाखेरि यो चाहिँ टोटल्ली मेरो कम्पनीले, जस्तो मैले चाहिँ केबी इन्टरटेनमेन्ट एन्ड ग्रुप भन्ने एउटा कम्पनी खोलेको थिएँ, जहाँ चाहिँ फिल्म मेकिङ सम्बन्धी र फिल्महरू सम्बन्धी गतिविधि गर्छ त्यो यो कम्पनीले, जो मिडिया सेक्टरमा काम गर्छ। यो कम्पनीबाट हामीले के सोचेका थियौँ भने काठमाडौँमै बसेर केही काम गर्ने र सर्भाइभ पनि हुने र अलिकति केही गर्ने भनेर खोलिया कम्पनी हो। अब त्यसपछि एकचोटि हाम्रो दयाराम दाहाल डाइरेक्टर चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग बसाइमा मेरो नजिकको सम्बन्ध छ, दाइसँग एउटा आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग बस्दाखेरि के भने, भूपेन्द्र तिमीले यार कर्णालीको लागि केही गर्नु पर्दैन, तिमी कर्णालीबाट आएको यार, त्यत्रो ठाउँबाट आएको मान्छे अहिले चलचित्र सेन्सर बोर्डमा पनि छौ र एउटा उमा पनि काममा पनि गरिरहेछौ, चलचित्र क्षेत्रमा काम गरिरहेछौ, अब तिमीले कर्णालीको मान्छेहरूलाई केही सिकाउनु पर्दैन, तिम्रो दायित्व रहँदैन भनिसकेपछि उहाँ बोर्डमा हुनुहुन्थ्यो। अब दाइले भतलाग्दो कुरा गर्नुभयो, मलाई चाहिँ त्यो छोइरह्यो त्यसले। अनि त्यसपछि मैले हाम्रो राजु केसी हुनुहुन्छ, स्टार्टिङदेखि अहिलेसम्म मलाई सहयोग गर्नुहुन्छ र दाइ यसो यसो भन्नुभयो दाइले, अब चाहिँ यार कर्णालीमा गर्ने वातावरण चाहिँ बनाउनु पऱ्यो। जस्तो हामीले चाहिँ मेरो चाहिँ फेरि अनुभव के छ भने चलचित्र कार्यशाला पहिले पनि गरिसकेका, जस्तो रोल्पामा पनि गऱ्यौँ, त्यहाँ त्यस बेला फाइनेन्सियल कोअर्डिनेटर थियो, रोल्पामा गऱ्यौँ 2000 लगभग 65-66को कुरा हो। त्यसपछि हामीले चाहिँ त्यसपछि इन्टरनेसनल फिल्म फेस्टिभल गऱ्यौँ धरानमा, जो उत्कृष्ट फिल्म फेस्टिभलको रूपमा गनिन्छ, जहाँ राजेश हमालदेखि लिएर हाम्रो चाहिँ चाइनाको सैफी जस्तो एउटा चाहिँ त्यहाँको उपनिर्देशक जस्तो चाहिँ एकजना चलचित्रकर्मीहरू अहिले पनि निफमा आइरहनुहुन्छ। उहाँ आएर चाहिँ एउटा ऊ हुनुहुन्थ्यो, उहाँ त्यहाँ सेलेक्ट कमिटीको मेम्बर हुनुहुन्थ्यो, सेलेक्सन कमिटीको मेम्बर हुनुहुन्थ्यो। अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल गऱ्यौँ हामीले, त्यसको अनुभव पनि थियो। मलाई पनि घत लाग्यो र उहाँको कुरा सुनिसकेपछि गर्नुपर्छ जस्तो लागेपछि दाइहरूसँग सकेर अब कर्णालीमा चलचित्र कार्यशाला गर्नुपर्छ भन्ने कुरा भयो। अब रह्यो तपाईँको आर्थिक कुरा, आर्थिक कुरामा चलचित्र विकास बोर्डले केही सहयोग गर्ने, बाँकी रह्यो त यहाँ कर्णाली जस्तो ठाउँमा लिएर आउनु पर्यो, खुवाउनु पर्यो, अनि ट्रेनरलाई पैसा दिनु पर्यो, सबै चिजहरू छ। अब के गर्ने भन्दाखेरि अब काहीँ न काहीँ आफूमा साथीभाइ अथवा अप्रोच गर्न सक्ने, आफूलाई सहयोग गर्न सक्ने दाजुहरूसँग मैले अफर गरेँ, दाइ म कर्णालीमा कार्यक्रम गर्ने यस्तो कार्यक्रम गर्दैछु, यो प्रपोजल यो हो, के गरौँ भन्दाखेरि ए यार धेरै राम्रो कुरा गऱ्यौ, ल के गर्नुपर्छ गर भनिसकेपछि कसैले खानाको व्यवस्था, कसैले टिकटको व्यवस्था, कसैले के को व्यवस्था गरिसकेपछि पहिलो कार्यशाला समापन भयो। दोस्रो त्यसै गरी दोस्रो गरेर अहिले तेस्रो पनि त्यसै गरी गरेका छौँ। यसमा इन्भल्भमेन्ट के भन्दा प्रत्यक्ष रूपमा कर्णालीलाई माया गरेर मैले व्यक्तिगत रूपमा चाहिँ रिलेसन भएको आधारमा मैले अहिलेसम्म गरिरहेको छु र यसले प्रभावकारी रूपमा चाहिँ भूमिका खेलेको हुनाले म चाहिँ खुसी छु। यो चाहिँ टोटल्ली
यो कर्णाली प्रदेश सरकारबाट तपाईँहरूलाई समन्वय के भएको छ? कर्णाली प्रदेश सरकारले सहयोग गरेको छ तपाईँहरूलाई?
पहिलोचोटि गरेको थियो। पहिलोचोटि सामाजिक विकास मन्त्री पनि राम्रो हुनुहुन्थ्यो, पहिलोचोटि कर्णालीमा के हो समथिङ हुनुहुन्थ्यो, उहाँको नाम बिर्सेँ, उहाँले ठ्याक्क बुझ्नुभयो र तपाईँहरूले पहिलोचोटि गर्नुभएको छ र ठिक छ भन्नुभयो। त्यति बेला उद्घाटन पनि हाम्रो के अरे काङ्ग्रेसका मुख्यमन्त्री हुनुहुन्थ्यो त्यति बेला, समथिङ हाम्रो के साई, जीवनबहादुर साई हुनुहुन्थ्यो, उहाँले पनि आउनुभयो, उद्घाटन गर्नुभयो, यो राम्रो चिज हो, यसलाई चाहिँ तपाईँले निरन्तरता दिनुहोस् भन्नुभयो, गर्नुभयो, उहाँहरूले हामीलाई इन्करेज गर्नुभयो, दिनुभयो।
जीवनबहादुर साई
दोस्रोचोटि चाहिँ हाम्रो चाहिँ माओवादीका मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले बुझ्नु भएन या बुझ्न चाहनु भएन, उहाँले चलचित्र बुझ्नु भएन अथवा उहाँले चाहिँ के हो इन्ट्रेस्ट उहाँसँग के थियो उहाँले बुझ्न चाहनु भएन। त्यसपछि मलाई पनि ऊ चाहेन, किन भन्दा तपाईँहरू गर्नुहुन्न भने फरक पर्दैन, हामीले कर्णालीको लागि, कर्णालीको जन्मेको हामी कर्णालीको लागि केही गर्नुपर्छ भनेको छ र तपाईँको साथ सहयोग हुँदैन भने फरक पर्दैन भन्ने किसिमले हामीले गरिएन, सरकार भएन।
स्थानीय सरकारबाट
अनि तेस्रोचोटि अहिले चाहिँ हामीले मन्त्रीज्यू हुनुहुन्छ हाम्रो घनश्याम भण्डारी, उहाँसँग दैलेखकै हुनुहुन्छ, उहाँ पनि मित्र हुनुहुन्छ, अनन्य मित्र, राम्रो युवा मन्त्री हुनुहुन्छ, नेतृत्व गर्नुभएको छ, उहाँलाई चाहिँ मैले अफर गरेको छु, तपाईँ पनि अनि के अरे प्रमुख अतिथिको रूपमा आइदिनु पऱ्यो, किन भन्दा युवालाई इन्करेज गर्ने युवाले नै हो, आउनुभयो, चलचित्रकर्मीलाई इन्करेज पनि गर्नु पऱ्यो, तपाईँलाई चाहिँ यो गर्छु भनेपछि उहाँले ओके भन्नुभएको छ। त्यस्तो अहिलेसम्म सपोर्ट छैन, मलाई लाग्छ उहाँले काहीँ न काहीँ केही न केही व्यवस्था चाहिँ गर्नुहुन्छ, किन भन्दा उहाँ पहिला पनि गर्नुभएको थियो, टिकटको उहाँले गरिदिनु भएको थियो मलाई पहिलो कार्यशालामा, उहाँले प्लेन टिकटको सबै रिसोर्स पर्सनको प्लेन टिकटको चाहिँ गरिदिनु भएको थियो, केही पैसा गरिदिनु भएको थियो। भनेपछि मलाई लाग्छ उहाँ चाहिँ बुझ्नुहुन्छ र उहाँले सहयोग गर्नुहुन्छ।
यसरी नै सहयोग गरेर नै जुटाएर गरेर आएका छौँ हामी।
यो स्थानीय सरकारबाट सहयोग सपोर्ट भयो, तपाईँहरूले समन्वय गर्नुभयो।
अहिले छैन, स्थानीय सरकारमा त्यस्तो केही छैन। अहिले हाम्रो चाहिँ वरिष्ठ चलचित्रकर्मी यामनारायण आचार्य दाई हुनुहुन्छ, उहाँ आचार्य, उहाँ चाहिँ रङ्गमञ्चमा चाहिँ कर्णालीको चाहिँ रङ्गमञ्चको एउटा चाहिँ वरिष्ठ सदस्य पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ।
हेमनारायण आचार्य वीरेन्द्रनगर वार्ड नम्बर 7 को वडा सदस्य हुनुहुन्छ।
उहाँले चाहिँ वडामा केही नभए पनि कमसेकम चिया खर्च, खाता खर्च चाहिँ काहीँ न काहीँ व्यवस्थापन गर्छु, किन भन्दा धेरै वडामा हुँदैन, तैपनि भूपेन्द्र गर्छु है हामी भनेपछि उहाँ चाहिँ संयोजनकारी भूमिका पनि गर्नुभएको छ र यो चाहिँ यति गर्छु है, तिम्रो दुःख देखेर कमसेकम तिमीले चाहिँ गर्न खोजिरहेको छौ, इन्करेज गर्न खालको पर्सनल के गर्नुपर्छ भन र व्यक्तिगत रूपमा के गर्छु र सार्वजनिक संस्थागत रूपमा मैले चाहिँ के गर्न सक्छु, के गर्छु भन्नुभएको छ। त्यति नै हो। अहिलेसम्म मैले अफर पनि राखेको छैन, किन भन्दा कर्णालीका मान्छे, मैले देखेको कर्णालीका नेता, कर्णालीका अलिकति देखेका मान्छे, हामीले चाहिँ उहाँहरूबाट सिक्नुपर्ने मान्छेको के छ दिमागमा भने कुखुराले खोर्चे त्यो हुन्छ नि, त्यो सडक निर्माण मात्रै विकास हो।
हजुर,
यो कुखुराले खन्या जस्तो डाँडा काँडा खनिसकेपछि त्यहाँबाट गाडी गुड्यो अथवा केही भैँसी चिप्लियो अथवा केही भयो, जस बाटो बन्यो भने त्यही हो विकास भन्ने मानसिकता छ। त्यो मानसिकतालाई छिरेन भने खासमा समग्रमा कर्णाली प्रदेशको मैले विकास देखाएको छैन। कर्णालीको विकासको मतलब यो होइन कि कर्णालीमा बाटो मात्रै पुगेर विकास भन्ने होइन। जुन कर्णालीले
सांस्कृतिक रूपमा
जुन कर्णालीले समग्र देशलाई भाषा दिएको छ, जुन कर्णालीले समग्र देशमा देशका धेरै जनजातिहरूको उत्पत्ति भएको ठाउँ छ, त्यो ठाउँको कला संस्कृतिहरूलाई उजागर गर्नको लागि उपयुक्त माध्यम हो यो चलचित्र। तपाईँले एउटा लेखकले एउटा साहित्य लेख्ला, साहित्य लेख्दाखेरि त्यो चिजको फिल दिमागमा आएर कसैले अनि सोचेर एउटाले सोच्नेले एउटा सोच्ला, अर्को सोच्ने अर्को सोचेर त्यो साहित्यलाई अर्कै तरिकाले प्रस्तुत गर। तर फिल्म भनेको त्यस्तो चिज हो, कला साहित्यदेखि लिएर म्युजिकदेखि लिएर सबै हाम्रो रहनसहन सम्पूर्ण चिजहरू तपाईँले फ्रेममा हेर्न पाउनुहुन्छ। त्यस्तो उपयुक्त माध्यमलाई अहिलेसम्म कर्णाली प्रदेशले त्यो किसिमको चाहिँ प्रमोट गर्न सकिरहेको छैन। अब त्यसको लागि हामी चाहिँ निरन्तर लागिरहेका छौँ। हाम्रो उद्देश्य के हो भने कर्णालीमा हामी जुन तरिकाले स्ट्रगल गरेर चाहिँ काठमाडौँमा स्थापित हुने कोसिस गरिरहेका छौँ, त्यो कर्णालीका एउटा युवाले त्यो चाहिँ समस्या भोग्न नपरोस् भन्ने हाम्रो चाहिँ चाहना हो। र यहीँबाट आधारभूत चिजहरू सिकेर अनि कर्णालीको एउटा चाहिँ कर्णालीबाट गएर केन्द्रमा उनीहरूको चाहिँ एउटा चाहिँ लाइन पक्रुन् र एउटा चाहिँ क्षमतावान बनुन् भन्ने हाम्रो चाहिँ उद्देश्य हो।
त्यो कर्णालीलाई समेटेर अहिलेसम्म कर्णालीको क्षेत्र समग्र चाहिँ सांस्कृतिक धार्मिक पर्यटकलाई यो आधार बनाएर यसलाई चाहिँ केन्द्रित गरेर कुनै मुभी फिल्महरू बनेको छ र बनाउन तयार छ कुनै?
छ नि, धेरै छ अहिले। त्यही त मैले भने नि, कर्णालीको कथालाई कसरी लेख्ने, कसरी प्रेजेन्ट गर्ने भनेर हामीले फिल्म बनाइएका साथीहरू, विराज विष्ट भन्ने सल्यानको साथी हुनुहुन्छ, उहाँले बुलाकी फिल्म बनाउनु भयो। ठ्याक्कै कर्णालीको एउटा ठाउँमा बसेर उहाँले चाहिँ कर्णालीको कथा र भाषालाई पनि लिएर फिल्म बनाउनु भयो, उहाँ डुब्नु भयो। जस्तो कर्णालीमा पनि दुई चारवटा हल भइदिया भए, कर्णालीका मान्छेहरूले सपोर्ट गरिदिया भए त उहाँ त डुब्नु हुन्थेन नि त। चलचित्र मेकिङ दुःख गरेर उहाँले कर्णालीको कथा र व्यथा र कर्णालीको धार्मिक सांस्कृतिक पर्यटन पर्यटकीय चिजहरूलाई उहाँले प्रमोट गर्न खोजिरहनु भएको थियो, तर हामीले सहयोग गर्न सकेनौँ।
मनोरञ्जन भन्ने मात्रै बुझे कर्णालीबाट।
उहाँले यस मात्रै बुझे।
हजुर,
तर यति राम्रो फिल्म छ, त्यो राष्ट्रिय फिल्मको अवार्ड पनि पायो, जसले सरकारले दिने अवार्ड पनि पायो, इन्टरनेसनल फिल्म फेस्टिभलमा पार्टिसिपेट भयो, राम्रो छ, कथा राम्रो बोकेको छ। भनेपछि त्यो टिमलाई मैले बोलाएर डिस्कस गराउँदैछु। अब कोही कथाकार छ भने कसरी यो प्रेजेन्ट गर्ने, कथालाई कसरी चाहिँ स्क्रिन प्लेमा डाल्ने, कस्तो कथा चाहिँ फिल्ममा चाहिँ काम लाग्छ, त्यो कथालाई कसरी फिल्माङ्कन गर्नको लागि अर्को डाइरेक्टरसँग कोअर्डिनेसन गरेर अथवा राइटरसँग कोअर्डिनेसन गरेर कर्णालीका चलचित्रकर्मी अथवा राइटरले चाहिँ उनीहरूसँग कोलाबोरेसन गरेर काम गर्न सक्छ भन्ने किसिमको वातावरण पनि तयार गर्दैछौँ हामी।
अब यो हामी अन्तिममा छौँ। यो अब हुन लागेको जुन चलचित्र कार्यशालामा कस्तो लेभल, कुन लेभलको चाहिँ प्रशिक्षकहरू आउँदै हुनुहुन्छ, जुन चाहिँ यहाँ चाहिँ क्लास दिँदै हुनुहुन्छ, को आउँदै हुनुहुन्छ यहाँ
हामीले स्टार्टिङ फेजदेखि नै काठमाडौँमा उत्कृष्ट कलाकारहरू बनेका नेपालका बनेका कलाकारहरूलाई ट्रेनिङ दिएका वरिष्ठ चलचित्रकर्मीहरूलाई जहिले पनि उभ्याएका छौँ।
नेपालमा?
जस्तो तपाईँले हेर्नुहुन्छ, पहिलो कार्यशालामा नै विष्णु कल्पित जस्ता चलचित्रकर्मी जो क्यामेराम्यान हो, इन्टरनेसनल फिल्म फेस्टिभलमा उहाँहरूका चलचित्रहरू गइरहेको छन्, त्यस्तो क्यामेराम्यान हुनुहुन्छ, उहाँले क्यामेरा पनि पढाउनुहुन्छ। त्यसपछि लगत्तै हामीले निरसा जस्ता वरिष्ठ मान्छेलाई ल्याएर हामीले चाहिँ इन्करेज गर्ने खालको एउटा चाहिँ मोटिभेसनल क्लास दियौँ। त्यसको लगत्तै हामीले शिवम अधिकारी, जो नेपालको फिल्म राइटर हुनुहुन्छ, फिल्म राइटर निर्देशक पनि हुनुहुन्छ, उहाँ वरिष्ठ चलचित्रकर्मी पनि हो, उहाँ राम्रो राइटर पनि हो, उहाँलाई लिएर आयौँ। त्यसको लगत्तै डब्बु छेत्री, जसले ओस्कार पनि पढाउनुहुन्थ्यो, जसले कलेज पढाउनुहुन्थ्यो, चलचित्रको सम्बन्धी पढाउनु ओस्कार कलेज र अन्य ऊहरूमा पढाउनुहुन्थ्यो, उहाँ चाहिँ फिल्ममै पढेको मास्टर्स गरेका मान्छे हो, उहाँ नि आएर पढाउनु भयो। त्यसै गरी अर्को एक भोला सापकोटा भन्ने हुन्छ, अभिनय पढाउनुहुन्थ्यो, जसले तपाईँले चिन्नुहुन्छ, भोला सापकोटा भनेको नाम राष्ट्रिय लेभलको नाम हो। दोस्रोमा पनि हामीले रिपिट त्यस्तै गऱ्यौँ। चलचित्र क्षेत्रका उत्कृष्ट मान्छे जसले नेपालमा चलचित्र क्षेत्रका ट्रेनिङहरू ऊहरू दिनुहुन्छ, उहाँलाई लिएर आएको थियौँ। र तेस्रोमा पनि निरन्तरता यही हो। तेस्रोमा पनि जस्तो अहिले फोकस चाहिँ हामीले चाहिँ चलचित्र के अरे उसलाई नै के अरे अभिनयलाई मात्र टार्गेट दिए हुनाले जस्तो चलचित्र कर्णालीमा सिकेर काठमाडौँमा चाहिँ बसेर उहाँले मण्डलमा बसेको भाइ पनि आउनुहुन्छ, उहाँले सपोर्ट गर्दै हुनुहुन्छ हाम्रो चाहिँ के अरे सरिता म्यामलाई। भनेपछि हामीले उत्कृष्ट चलचित्र जसले चाहिँ चलचित्रकर्मी जसले चलचित्र क्षेत्रका धेरै कलाकारहरूलाई चाहिँ प्रशिक्षण दिइसक्नु भएको छ, उहाँहरूलाई नै ल्याएर हामीले ट्रेनिङ गराउन लाउने हो, प्रशिक्षण दिने हो। उहाँ काठमाडौँ गएर सिके जस्तै यहाँ चाहिँ अनुभव गरून् भन्ने हो हाम्रो।
हस्, यहाँहरूको कार्यकाल शुभ रहोस्, यहाँहरूलाई शुभकामना।
धन्यवाद। तपाईँले पनि तपाईँको मिडिया मार्फत चलचित्र कार्यशालाको बारेमा र हाम्रा आगामी योजनाको बारेमा तपाईँको मिडिया मार्फत हामीलाई चाहिँ जानकारी गराउने चाहिँ जुन समय दिनुभयो त्यसको लागि लाइका मिडियालाई, लाइकाखबर.कमलाई धन्यवाद दिन चाहन्छौँ। र आगामी कार्यशालामा पनि यस्तै सहकार्यको के अरे सहकार्यको अपेक्षा गर्दै तपाईँहरूलाई धन्यवाद।